गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज सन् 2025 म विशेष गरेर मीन राशिको सेप्टेम्बर महिनाको राशिफल हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। सेप्टेम्बर महिना विशेष गरेर मीन राशिको लागि साढे सतीको दोस्रो चरण चल्दैछ। यो अवधिभित्रमा तपाईँले कुन कुन कुराको सामना गर्नुपर्छ, के कस्तो रहेको छ, शुभ लाभ हानि मान सम्मान इज्जत धन आदिको बारेमा चर्चा गर्नेछौँ। र मीन राशिका व्यक्तिहरूका लागि सेप्टेम्बर महिना तपाईँको लागि फलदायक नै शुभ रहेको देखिन्छ। उन्नति प्रगतिको योगहरू छ, राम्रो राम्रो कर्म गरेर अगाडि बढ्न सक्ने देखिन्छ। हजुरकै राशिमा शनिको योग छ, शनिको ग्रह गएर बसेका छन्, शनि बक्री चलेका छन्, साढे सतीको दशा छ। तर पनि यो महिनामा महिनाभरि तपाईँको राशिमा शनि रहने भएका कारणले मङ्गल महिनाको सुरुवात सातौँ घरमा रहनेछन्, जबकि सूर्य बुध केतु तपाईँको महिनाको छैटौँ घरमा रहनेछन्, शुक्र पाँचौँ घरमा रहनेछन्, बृहस्पति महिनाभरि चौथो घरमा रहनुहुनेछ, राहु महिनाभरि बाह्रौँ घरमा रहनेछन्। फलस्वरूप तपाईँको यो महिनामा स्वास्थ्य समस्याहरू भने बढ्न सक्छ, स्वास्थ्यमा समस्याहरू आउन सक्छन्। विशेष सावधानी अपनाउनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, तपाईँले नकारात्मक चिजबाट जोगिने कोसिस गर्नुपर्यो, तपाईँले दैनिक रूपमा भगवानजीको हनुमानजीको आराधना गर्नुपर्यो र तपाईँले राम्रो हुन सक्ने योगहरू देखिएका छन्। साथमा चाहिँ दैनिक रूपमा हनुमानको पूजा पाठ आराधना गर्नुहोला, राम्रो राम्रो शुभ इच्छा र मनोकामना हुनेछ। र यदि कुनै स्वास्थ्य बाधाहरू भएका क्षेत्रमा तपाईँ जोगिन सक्नुहुन्छ। आर्थिक क्षेत्रले उतार चढावले भरिएको समय छ, आम्दानीको स्रोतहरू हुनेछ तर खर्च पनि त्यत्तिकै बढेको छ। यस्तो अवस्थामा आर्थिक जीवनमा उतार चढावहरू आउन सक्छ। यो महिनाको उत्तरदायीमा अवश्य अनुकूल हुन सक्छन्। पारिवारिक जीवनमा सुख शान्ति समृद्धिको योग छ। वैवाहिक जीवन सम्बन्धमा तनाव रहन सक्छ, द्वन्द्वहरू चल्न सक्छन्। यो महिनाको पहिलो आधा कमजोर रहन सक्ने देखिन्छ। यो महिनाको पहिलो आधा प्रेम सम्बन्धका लागि अनुकूल छ। यद्यपि दोस्रो भावमा पनि राम्रो सम्भावना देखिन्छ। तपाईँको सम्बन्धको अधिकांश समय एक अर्कासँग तपाईँले बिताउन सक्नुहुनेछ। औसत तपाईँको लागि केही कडा परिश्रम चाहनुहुन्छ भने विद्यार्थीहरूका लागि कडा परिश्रम गर्नुपर्नेछ। तपाईँको प्रेम पाउनुहुनेछ। विशेष गरेर यो महिनाको उत्तरदायी जीवनमा व्यावसायिक उद्देश्यहरू औसत केही शुभ फलदायीका योगहरू रहेका छन्। र करियरको हिसाबले पनि हेर्ने हो भने तपाईँको लागि यो महिनामा करियरको दृष्टिकोणले राम्रो रहनेछ। दशौँ घरमा स्वामी बृहस्पति महाराजले महिनाभरि चौथो घरमा बसेर दशौँ घरलाई हेर्नुहुनेछ, जसले गर्दा तपाईँको जागिर स्थिति बलियो हुनेछ, तपाईँले आफ्नो कामको प्रशंसा पाउनुहुनेछ। र यदि तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने साढे सती अढाइएको दशा, साढे सतीको दशा, शनि बक्री, यसले तपाईँले यदि राम्रो काम गर्नुहुन्छ भने अत्याधिक प्रशंसा पाउनुहुनेछ, तपाईँको अनुभव बलियो हुनेछ। महिनाको सुरुवात सूर्य बुध केतु छैटौँ घरमा रहनेछन्, जसले गर्दाखेरि केही समस्या सिर्जना हुन सक्छन्, केही विरोधीहरू तपाईँको विरुद्ध सक्रिय हुन सक्छन्। 15औँ घरौँ वा 15औँबाट बुध, 17औँबाट सूर्यले घर छोडेर सातौँ घरमा आउँदाखेरि समस्याको अन्त हुनेछ। तपाईँको कार्यस्थलमा राम्रो हुनेछ। अझै 15 दिनपछिको समयमा अझै राम्रो हुनेछ, पदोन्नति पाउनुहुनेछ। 15औँबाट शुक्र पनि तपाईँको छैटौँ घरमा केतुसँगको प्रभाव रहनेछ। यस्तो अवस्थामा तपाईँका महिला कर्मचारीसँग राम्रो व्यवहार गर्नुहुन्छ ताकि तपाईँले कार्यस्थलमा कुनै प्रकारको समस्याको सामना गर्नु नपरोस् भन्ने कुराहरू देखिएका छन्। व्यापारको क्षेत्रबाट एकपछि अर्को व्यापारको सुरुवात गर्न सक्नुहुन्छ। सातौँ घरमा बुध महाराज छैटौँ घरमा बस्दा व्यापार व्यवसायमा उतार चढाव आउन सक्ने योगहरू, खर्च बढ्न सक्ने। यो महिनाको सुरुवात मङ्गल सातौँ घरमा रहने भएका कारणले तपाईँको यो घरमा बसेको ग्रहको स्थिति लाभ उन्नति प्रगति केही उतार चढावका स्थितिहरू पनि पटक पटक नआउलान् भन्न सकिँदैन। विभिन्न प्रकारको उतार चढावको योगहरू देखिएको छ। साथमा चाहिँ तपाईँको लागि शनिदेवको प्रभाव रहनेछ, उतार चढावको स्थिति देखिन्छ। विभिन्न प्रविधिबाट अगाडि बढ्न सक्नुहुन्छ, सफलताको ठुलो योग छ। 13 तारिकबाट मङ्गल आठौँ घरमा, 17 तारिकबाटसम्म बुध सूर्य तपाईँको सातौँ घरमा रहनेछन्। यस बेलादेखि तपाईँको लागि व्यापार र व्यवसायको क्षेत्रमा उन्नति प्रगति, उत्तम प्रतिफल र परिणामहरू, नयाँ योजनाहरू सफल हुन सक्ने योगहरू धेरै देखिएका छन् भने आर्थिक स्थितिको योगहरू हेर्दाखेरि जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ यति बेलाको समयमा तपाईँले थुप्रै धन सम्पत्तिहरू आर्जन गर्ने जोड्ने योगहरू बन्न गएका छन्। लाभको योगहरू बनेको छ, मान सम्मानको योगहरू बनेको छ, धन सम्पत्तिको योगहरू बन्न गएको छ। र समग्रमा हेर्ने भने यति बेलाको समय तपाईँको लागि निकै पोजिटिभ, निकै राम्रो, निकै मान सम्मान इज्जत धन वृद्धि गर्न सक्ने योगहरू धेरै देखिएका छन् र जे सोचे त्यो पूर्ण गर्न सक्ने योगहरू पनि उत्तिकै देखिएका छन्। त्यसकारणले गर्दाखेरि यति बेला हामीले आर्थिक अवस्थालाई हेर्दाखेरि तपाईँले जुन खर्च गरिरहनु भएको छ त्योभन्दा धेरै अझ खर्च हुने सम्भावना त छ। तर सूर्य बुध केतु षष्ठौँ स्थानमा मिलेर बस्दा यसमा अवस्थामा खर्च त बढ्ने नै छ। महिनाभरि राहु 12औँ स्थानमा बस्नेछ, खर्चको फेरि पनि वृद्धि छ। चौथो घरमा बसेर 12औँ घरमा बृहस्पतिले हेर्दा शुभ कार्य पूजामा खर्च गरिने देखिएका छन्। आर्थिक अवस्थाहरू बलिया रहनेछन्। यो महिनाको सुरुवात पाँचौँ घरमा बसेर शुक्र महाराजले 11औँ घरमा हेर्नेछन्। तपाईँको आम्दानीको स्रोतहरू बढ्दै जानेछ, तर धेरै ग्रहहरूका प्रभाव कारण खर्च पनि बढ्ने सम्भावना छ। 13 तारिकपछि मङ्गल ग्रह आठौँ घरमा आउनेछन्। त्यहाँबाट तपाईँको आदर्श र दोस्रो घरमा पनि हेर्नेछन्, जसका कारणले अचानक पैसा प्राप्ति हुने सम्भावना रहेको छ। तपाईँको आफ्नो विगत व्यक्तिगत प्रयासबाट पनि पैसा पाउनुहुनेछ। कुनै प्रकारको पैतृक सम्पत्ति प्राप्त हुनेछ भने अप्रत्याशित रूपमा लाभ प्राप्ति गर्न सक्नुहुन्छ। र 15 तारिकबाट तपाईँको लागि शुक्र षष्ठौँ घरमा आउने भएको कारणले तपाईँको पैसा खर्च बढी बनेको छ। त्यसका कारणले तपाईँले बचततिर, सेभिङतिर लाग्नुपर्नेछ। तपाईँले रमाइलो, विलासिता, सम्मान खुलेर पैसा खर्च गर्ने योगहरू छन्, जसले गर्दा आर्थिक स्थिति केही दबाब हुन सक्छ। तपाईँले महिनाभरि आफ्नो आर्थिक अवस्थालाई ध्यान दिनुपर्नेछ। लगानी गर्न राम्रो हुनेछ। सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यस्ता अवस्थाहरू हजुरका जीवनमा देखिएका छन्। केही राम्रो प्रतिफल परिणाम पनि तपाईँले पाउन सक्नुहुन्छ। केही उन्नति प्रगतिको योगहरू देखिएको छ र केही राम्रो प्रतिफल परिणाम पनि हजुरका जीवनमा देखिएका छन्। समग्रमा हेर्ने हो भने नराम्रो प्रतिफल परिणामहरू धेरै देखिँदैन। भाग्य उदयको योगहरू बनेको छ, धन सम्पत्तिको योगहरू बनेको छ, राम्रो राम्रो योगहरू पनि बन्न गएको देखिन्छ, जसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा प्रत्यक्ष रूपमा केही शुभ फलको पनि प्राप्ति हुने र केही राम्रो हुन सक्ने योगहरू बनेका छन्। यस्तो अवस्थामा हामीले जति पनि हेर्ने हो भने स्वास्थ्यको दृष्टिकोणबाट अलिकति कमजोर छ। यो महिनाभरि स्वास्थ्यमा ध्यान दिनुहोला, नत्र सानोतिनो लापरवाहीका कारणले ठुलो स्वास्थ्य समस्या निम्ताउन सक्छ र नत्र चाहिँ तपाईँको लागि यो राहुले पनि समस्या निम्ताउन सक्छ। राहु 12औं स्थानमा, केतु षष्ठौं स्थानमा रहेका कारणले शनि महाराज तपाईँको महिनाभरि तपाईँको राशिमा रहने भएका कारणले, बृहस्पति चौथो घरमा रहने भएका कारणले यति बेलाको समयमा तपाईँलाई चाहिँ विभिन्न प्रकारका ग्रहका प्रभावहरू, स्वास्थ्यसँग सम्बन्धित चोटपटक, दुर्घटनाको योगहरू, शारीरिक समस्याहरू पर्न सक्ने देखिन्छ। केतुसँग मिलेर षष्ठौं घरमा बस्ने बुधले पनि स्वास्थ्यमा समस्या बढाउन सक्छ। 12औं घरमा आँखाको समस्या, रोगहरू, निद्रासँग सम्बन्धित समस्याहरू। 13औं तारिकबाट तपाईँको लागि यो ग्रहले पनि अनेक प्रकारको चोटपटक भएको योगहरू बनाएको छ। सावधानीपूर्वक सवारी साधन चलाउनु पर्ने स्थिति देखिन्छ। बुध सातौं घरमा रहने भएका कारणले तपाईँको नराम्रो सम्बन्ध रहेको छ। पेटसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। 15 तारिकबाट शुक्र षष्ठौं घरमा, जसले गर्दाखेरि स्वास्थ्य समस्याहरू फेरि बढ्न सक्छ। त्यसैले महिनाभरि तपाईँको आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। यदि कुनै स्वास्थ्य समस्या देखिए डाक्टरको तुरन्त सल्लाह सुझाव लिनुहोला। दैनिक दिनचर्यामा सुधार भएर अगाडि बढ्न सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। र यदि प्रेम सम्बन्धलाई हेर्ने भने यो महिनाभरि तपाईँको खुसीले भरिपूर्णता रहन्छ। प्रेम ग्रह शुक्र पाँचौँ घरमा रहनेछन्। यसका कारणले 15 तारिकसम्म तपाईँको पाँचौँ घरमा भावलाई असर गर्नेछ। स्वास्थ्यमा तपाईँलाई भित्री प्रेम भावना बढ्दै जानेछ। तपाईँको प्रेम फस्टाउनेछ। तपाईँको प्रियजन अत्याधिक सुधार हुने देखिएका छन्। तपाईँको पुरा ध्यान आफ्नो प्रेम सम्बन्धलाई सुधार गरेर अगाडि उत्कृष्ट बनाउन सक्नुहुन्छ भने यसै गरी तपाईँको लागि यो महिनाभरि हामीले समग्रमा हेर्ने भने स्वास्थ्य जीवनको लागि आनन्द योगहरू पनि देखिएका छन्। फेरि बीचमा चाहिँ अनेक प्रकारको प्रभाव पनि आउन सक्छ। प्रेम, प्रेमिका, पति पत्नी बीचको सम्बन्ध 15 तारिकसम्म शुक्र षष्ठौँ स्थानमा सानोतिनो समस्या आएर फेरि हट्नेछन् र प्रेमको वृद्धि हुनेछ। तपाईँ प्रेममा रमाउनु हुनेछ। राम्रो राम्रो योगहरू बनेको छ। वैवाहिक जीवनको बारेमा कुरा गर्ने भने मङ्गल सातौँ घरमा, शनि सूर्य महाराज षष्ठौँ घरमा बसेका छन्। त्यसका कारणले यस्तो अवस्थामा वैवाहिक जीवन तनाव, द्वन्द्वको योगहरू, स्वास्थ्य समस्याको योगहरू, जीवनसाथीप्रतिको तपाईँको चिन्ताको कारणहरू। त्यसपछि 13 तारिकपछि मङ्गल ग्रह आठौँ घरमा र 15 तारिकबाट बुध 17औँ तारिकबाट यहाँ विभिन्न प्रभावका जीवनसाथी व्यवहारमा केही सुधार हुन सक्ने, सासू ससुरासँगको सम्बन्ध झगडा हुन सक्ने, मनमुटावको स्थिति हुन सक्ने, जीवनको स्वास्थ्यको ख्याल गर्नुपर्ने योगहरू रहेका छन्। र स्वास्थ्य जीवनको बारेमा कुरा गर्दा तपाईँको पारिवारिक जीवनका लागि राम्रो रहेको छ। दोस्रो घरको स्वामी मङ्गल तपाईँको महिनाको सुरुवात सातौँ घरमा बस्नेछन्, दोस्रो घरमा पूर्ण रूपमा हेर्नेछन्। यसले पारिवारिक जीवन सम्बन्ध आम्दानीका स्रोतहरूको वृद्धि गराउनेछन्। शनि मङ्गलको सप्तको योग परेको छ। यसका कारणले बीचमा लडाइँ झगडा वाद विवादहरू आदि हुन सक्छन्। त्यसका कारणले चौथो घरमा बसेर पारिवारिक सद्भाव र स्थापित गर्ने मद्दत गर्नेछन्। पारिवारिक सदस्य बीचमा प्रेम बढ्नेछ। दाजुभाइ दिदीबहिनीप्रतिको मधुरता प्राप्ति हुनेछ। उनीहरूसँगको प्रेमको वृद्धि हुनेछ। हरेक काममा मद्दत गर्नेछन्। आर्थिक स्थितिहरू बलिया रहनेछन्। यसले सहयोग पनि गर्नेछन्। दाजुभाइ दिदीबहिनीहरूप्रति केही समस्या हुन सक्छन् र समस्या उत्पन्न हुन सक्छन् र राम्रो कामको लागि समय राम्रो रहन सक्छ। केही चिडचिडापनहरू उत्पन्न हुन सक्ने सम्भावना धेरै देखिएको छ। जिम्मेवारीहरू वृद्धि हुन सक्छन्। मङ्गल ग्रहको कारणले षष्ठौँ घरमा रहेको कारणले तपाईँलाई केही नजरहरू आउन सक्ने, पारिवारिक सद्भाव तनावको स्थितिहरू रहन सक्ने देखिन्छ। बिहिबारको दिनमा यदि कुनै पनि समस्या रहेका छन् भने केराको पूजा गर्नुहोला, केराका रुखको पूजा गर्नुहोला। बिहिबारको दिनमा पार्कमा मन्दिरमा केरा पिपलको रुख रोप्नुहोला। मङ्गलबारको दिनमा साना साना कन्याहरूलाई गुड चनाको प्रसादहरू बाँड्नुहोला। सोमबारको दिनमा रुद्र अभिषेक गर्दाखेरि लाभदायक हुनेछ। राधेश्याम हर हर महादेव ओम नमः शिवाय भन्दै भन्दै म बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको।
छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन। वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।